नेकपा एमाले शनिबार अधिकांश निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्ग्याउँदा केही क्षेत्र बाँकी नै राखेको छ। कसैसँग चुनावी तालमेल नगर्ने बताएको एमाले रणनीतिक हिसाबले केही क्षेत्रका उम्मेद्वार खाली राखेर सम्भावित तालमेलको बाटो खुलै राखेको हो। एमाले खाली राखेका क्षेत्रहरू हेर्दा रुकुम पूर्व, झापा 3, सर्लाही 4मा सम्भावित चुनावी तालमेल गर्ने सम्भावना रहेको देखिन्छ। रुकुम पूर्वबाट नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उम्मेद्वार बन्ने निश्चित जस्तै छ। त्यस्तै झापा 3मा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको निर्वाचन क्षेत्रमा पनि एमाले उम्मेद्वार टुङ्ग्याइसकेको छैन। त्यस्तै सर्लाही 4 यसअघि स्वतन्त्र उम्मेद्वार बनेका अमरेश कुमार सिंहले निर्वाचन जितेका थिए। त्यहाँ पनि एमाले उम्मेद्वार टुङ्गो लगाइसकेको छैन र त्यहाँ पनि यसपटक सिंह रासपाबाट सर्लाही 4मा प्रतिस्पर्धा गर्ने तयारीमा छन्। सर्लाही 1 र 2मा पनि एमाले उम्मेद्वार टुङ्गाएको छैन। यसअघि सर्लाहीका 1 र 2मा लोसपाका रामप्रसाद चौधरी र तत्कालीन माओवादीका महेन्द्र राय यादव निर्वाचित भएका थिए। नेकपाबाट सर्लाही 4को अभिषेक यादव उम्मेद्वार बनेका छन्। त्यस्तै एमाले पर्सा 1 र 2मा पनि खाली नै राखेको छ। ती क्षेत्रमा एमाले र जसपाबीच चुनावी तालमेल हुन सक्ने कतिपय नेताहरूले बताएका छन्।